Guys, good afternoon, तपाईँहरूलाई फेरि स्वागत छ आजको नयाँ भिडियोमा। सो आज चाहिँ है, मैले बिहान खाना खाएँ होइन, ढाक्न बिर्सेछु कि भात राइस चाहिँ तरकारी चाहिँ बचेको थिएन होइन, स्कुलबाट आएर भात खाएर होइन। ल ए गाइस, किम्ला हेरौँ, किम्ला हेरौँ त पुरा रोकिरहेको नि है किम्लाले। अब यस्तो राखिदिन्छु, दाल थाहा भयो भने हाल्छ, जे होस् त्यही हो, अरू त के भन्ने होइन, दाल थाहा भयो भने मार्छ यार। अनि चाहिँ गाइस, अनि अब चाहिँ हामी अरू के गर्न जान्छौँ भन्दाखेरि होमवर्क गर्नु छ थोरै। आज मस्तै छ कि नोट बनाउनु गएको थिएँ, अनि अघि कपडा सपडा धोएँ, जुत्ता सुत्ता धोएँ, कपडा चाहिँ सुकिसकेन, मैले बिहान सुकाएको रहेछ। अनि जुत्ता चाहिँ म तपाईँलाई देखाउन लान्छु ल। हेरेछ त जुत्ता गाइस, यो चाहिँ मैले अब आफै बनाएको। यो हेर्नु ल यस्तो, यो चाहिँ यहाँबाट सुरु भएर यता पछाडिबाट घुमाएर यहाँ माथि बाँधेपछि तेर्सो हुन्छ, पानी तर्छ होइन। यो चाहिँ बनाउनु पाएन सुरुमै सुकाएँ, अनि अरू चाहिँ त्यस्तै तरिकाले बनाएको थियो। त्यो मेरो स्कुलको ऊ हो, मोजा चाहिँ यहाँ छ, अस्ति नै सुकाएको गाइस, लगाउनु बिर्सेर चाहिँ मैले। ठुलै भइसकेको छ यहाँको मकै यार, कसम चाहिँ सानो सानो थियो पहिला त, यस्तो भइसकेको छ मकै। मकै खाने हो ससुराली जाने हो। मकैहरू पनि छ, सिमीहरू पनि छ। यो बोरी हो कि सिमी हो गाइस, कमेन्ट सेक्सनमा गरौँ है त। बोरी जस्तो पनि छ, सिमी जस्तो पनि छ, खै केही थाहा छैन मलाई त। यो चाहिँ मैले आन्टीलाई सोधेको थिएँ घरबेटी आन्टीले रोप्नु, यो चाहिँ कबिली नै हो अरे, कबिली नै भन्नुहुन्थ्यो। अरे ऊ पनि रहेछ यार, हेर्नु त गोलबिराको बुट्टा पनि रहेछ, यो गोलबिराको बुट्टा हो। यो पिलर चाहिँ किन समेटेर आएको भन्नु होला मलाई होइन, पिलर चाहिँ लागेको थियो अघि, अहिले यता भिडियो देखाउन बनाउँछु बनाउँछु यता आइछु म। सिमीहरू सानो सानो रोपेको छ। ओके म काउन्ट गर्छु ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। कस्तो छ गाइस? अस्ति मैले भ्लगमा बनाएको सायद त्यो सेकेन्ड भयो कि थर्ड भ्लग थियो, मलाई थाहा भएन है। यो हेर्नु है, यो घिउकुमारी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ लाइफमा, किनभने तपाईँहरू यसले धेरै कुराहरू चाहिँ सल्भ गर्नु सक्नुहुन्छ। अनि त्यही हो, लाइफमा मिहिनेत गरौँ, केही छैन देखाउनुलाई है, लाइफमा मिहिनेत गरौँ, अगाडि बढौँ। लाइफ यस्तै हो। बिराज जोसिरहेछन् भित्र, यहाँ राखेको थिएँ कि मैले किम्बा हेराउनु पुरा, जो के के थाहा छैन होइन। यता यहाँबाट आएर होइन, यता यो यहाँबाट यस्तो रहेछ है, तर कहाँ गएको के थाहा छैन है मलाई। हेर्छु ल कहाँ गएर चेक गरौँ है। यो चाहिँ मायाको चिनो है, हाम्रो दादालाई दिएको स्कुलले, राप्ती भएकोले है। ए होइन रहेछ नि गाइस, हेर्नु यहाँबाट गएको है, रोक्नु ल, यो भाँडा राख्छ त पहिला। हेर्नु ल, यो किमला यहाँबाट गएको छ होइन, यहाँबाट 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 गएको छ, यहाँबाट गएको छ, यी यो ठाउँबाट यहाँबाट यता आएको छ, देखिरहेको छैन। यहाँबाट चाहिँ भित्र गएको कि यहाँबाट, यहाँबाट चाहिँ भित्र गएको, यहाँबाट भित्रभित्र गइरहेको छ कि। अब यिनी पानीहरू मिलाउनु पऱ्यो। बिउ खायो गाइस घरबाट, शनिबार शनिबार कहिले कसो बिउ पठाइदिनुहुन्छ घरदेखि। बिउ खाएर अघि फेरि भाँडामा चाहिँ भिडियो पनि के गर्नु भन्नु भने कपडा मिलाएको छ गाइस, माथितिर चाहिँ घर टक्क अलग अलग सेक्सनहरू बनाएको छ। प्याजहरू पनि राखेको रहेछ, रोक्नु म प्याज मिलाउँछु यिनी। यो चाहिँ ग्यास पुस्ने है त। ओके ठिकै छ सबै है। यता चाहिँ पोलिथिन राखेको रहेछ, पङ्खा चलिरहेको छ। अब हाम्रो इलेभेनको इक्जाम दिने कतिजना साथीहरू हुनुहुन्छ है, एउटा कुरा भन्छु, यो भन्नु होला मलाई होइन, मलाई खासै भन्छु भन्दा पनि फर्म भर्नुपर्छ र भनेको कि मैले इक्जाम दिँदाखेरि यार मलाई त फर्म गर्न अब बजार बसेर तुलसी बसेर पढ्छु कि गाउँमा चाहिँ फर्म भर्नु आइज कि आइज नत्र झ्याउ हुन्छ, इक्जाम गर्नु पाइँदैन भन्छन् यार। 7,500 रुपियाँ मागिरहेको छन् यार। के छ हाम्रो यसो 11 पढ्ने केटाहरू जो कोही दिदी हुन्छ बहिनी अथवा हाम्रो साथीहरूलाई भन्नु त कमेन्ट सेक्सनमा। अनि त्यही हो, अब यता उयो चलिरहेको छ मेरो पढाइ, गाउँतिर इक्जाम दिन जाने भनेको इलेभेनको अब कति दिन छुट्ने फेरि यता कति दिन छुट्ने इक्जाम, अनि फेरि उहाँ फर्म भर्न जाने बेला पहिले इक्जाम दिनुभन्दा अगाडि फर्म भर्न जाने भनेपछि फर्म भरेर फेरि त्यसो आएर फेरि इक्जाम दिन जाने बेला उहाँ फेरि यता छुटाए पनि गाली खाइन्छ घरदेखि। अब दुइटा बाटो रोज्दैछ गाइज है, किनभने यताको विषय त अब ल्याइहाल्यो, किनभने रहरै थिएन कस्तो भन्दाखेरि मैले चाहिँ अहिले IT पढ्छु, मतलब इन्फर्मेसन टेक्नोलोजी पढ्छु है अहिले। अनि डिप्लोमा र प्री डिप्लोमा भन्ने हुन्छ, दुइटा हुँदो रहेछ है। अनि इलेक्ट्रिकल इन्जिनियरिङ टाइपको हुँदो रहेछ होइन। खालि यति बुझ्नु कि इन्फर्मेसन टेक्नोलोजी अथवा आइटीभित्र चाहिँ दुईवटा सेक्सनहरू हुन्छ, डिप्लोमा र प्री डिप्लोमा भन्ने हुन्छ। प्री डिप्लोमा भनेको चाहिँ 18 महिना कोर्स हो, अनि डिप्लोमा भनेको चाहिँ 3 वर्ष कोर्स हो, लगभग लगभग 3.5 अथवा 4 वर्ष पनि लाग्न सक्ने समथिङ समथिङ लाग्छ होइन। अनि अब यस्तो खासै के सुन्यो भन्दाखेरि म चाहिँ खासै एसी दिएर यतै कस्तो सोचिरहेको भन्दाखेरि बजार बस्ने, पढ्ने, हल्लिने, खाने, या कपाल पाल्ने सोचेर यो कपाल पनि पाल्न पाइरहेको छैन मैले। यस्तो हो कि अब स्कुल सुरु भएको लगभग एक हप्ता भयो है। अनि अहिले प्रेसर पनि उहाँ स्कुलदेखि आएको छैन अहिले, त्यही भएर चाहिँ यति कपाल पनि छ मेरो है अहिले। अनि कपाल पाल्न पनि पाइँदैन, कपाल पाल्छु, न यहाँ कान छेर्छु, घाँटीमा मुन्द्रा लाउँछु हुन्छ नि। मान्छेहरूको सपना 10 कक्षामा हुँदाखेरि है, जे होस् 10 कक्षामा पढ्नुहुन्छ तपाईँहरू अहिले होइन, 9 9 10 11 9 10 8 7 6 5 4 यति पढ्नुहुन्छ। अनि होइन 10 सकाएपछि त मौज हुन्छ भने सोच्नुहुन्छ, ए हुँदैन हो, लाइफले त लात हान्छ नि, फेरि कहाँ सजिलो हुन्छ भने जस्तो लाइफले लात हान्छ। तपाईँहरूले मिहिनेत गर्नु केही छैन छैन गाइस। यदि तपाईँहरू 10 पास गरेर विदेश जाने अथवा हेर्नु यस्तो है, फेरि साथीहरूसँग कमाउनु जान्छु भन्ने सोच्नुहुन्छ, एकदम राम्रो कुरा, त्यो नराम्रो होइन। यस्तो हो, तपाईँहरू दिनभरि साथीहरूसँग घुम्दै काम गर्दै मजा आउँछ नि। मैले पनि त्यो चेक गरेको छु, मैले पनि 2-3 दिन काम गरेको छु कि मलाई पनि रमाइलो लाग्छ कि त्यो कुराहरू होइन। तर त्यो त्यस्तै जिन्दगी चल्दैन है साथीहरू, मिहिनेत गर्नै पर्छ तपाईँहरू, अनि अगाडि बढ्नै पर्ने हुन्छ। सहन पर्ने चाहिँ धेरै कुराहरू बजारमा आइसकेपछि मान्छेहरूले के के भन्छ भन्छ यार, ठोकिदिन्छ, बिल्ला हान्छ। स्कुलमा त्यस्तो व्यवहार हुन्छ, यहाँको माहौलै मिल्दैन। तपाईँहरू गाउँमा बसेर खाएको, हुर्केको, पानी मागेर खाएको, पिसाब फेरेर खाएको होइन, अरू घरमा छिरेको त्यत्तिकै केही हुँदैन गाइस। यहाँ सम्हालेर बस्नुपर्छ, माहौलै फरक हुन्छ। हित्ती मऱ्यो भने हित्तीको मान्छेहरूले त हेर्दैन क्या तपाईँहरूलाई। मानवता भन्ने कुरो छँदै छैन। अब मानवता देखाउनु पनि कतिलाई, कोहीले त एक्टिङ पनि गरिरहेको हुन्छ, भिख माग्ने मान्छे हुन्छ नि, त्यो पनि भइरहेको हुन्छ। कोहीले कोहीलाई मतलब दिँदैन गाइस, आफूले आफूले हेर्न पर्ने हुन्छ। चोट लागे पनि आफै हो, लोटे पनि आफै उठेर हिँड्नुपर्छ। यहाँ चाहिँ बजार यदि आउनु सोच्नुहुन्छ भने चाहिँ राम्रोसँग तयारी गरेर राम्रोसँग बुझेर आउनु होला। जो पनि मेरो पछाडि अहिले हुन्छ नि, मैले त 2082, 2025, 24, एक मिनट, 26 लाग्यो भनेपछि 24को लास्टतिर सायद हामीले सक्यौँ। 2082मा कति पर्थ्यो गाई? 2024 पर्थ्यो कि 25 पर्थ्यो त्यति थाहा भएन है गाइस मलाई, किनभने अहिले अर्को 26 लाग्यो भनिसकेपछि त्यही हो क्या, 24को लास्ट अथवा 2025को सुरु कोतिर हो मैले चाहिँ एसी दिएको। 2082मा चाहिँ दिएको एसी मैले। सोच्थेँ यार यस्तो छ अरे, यस्तो गाउँमा को बस्छ, बजार जाने, रैला हान्ने, घुम्ने खाने, केही हुन्न गाइस। पहिला पैसा मास्न पनि केही नलाग्ने कि मलाई, अहिले 5 रुपियाँ पनि बचाएर राखौँ जस्तो हुन्छ। यहाँ आउनुभयो भने घर, यदि तपाईँहरूको घर छ भने त तुलसीपुरतिर ठिकै छ होइन, नत्र तपाईँहरू बसेको, सुतेको, उठेको, हगेको, मुतेको, खाएको सबको पैसा आफैले ल्याउनुपर्छ। 5-5 रुपियाँ पनि बचाएर राखौँ जस्तो लाग्छ। कति माग्नु घरदेखि फ्यामिलीदेखि पैसा, कति पुऱ्याउँछ जस्तो लाग्छ। तपाईँहरूको छिनमै पैसा उठिदिन्छ कि स्वाट्ट। सब सहनुपर्छ गाइस, सिक्ने हो, हरेक चिजबाट सिक्नुपर्छ। लात खाएर पनि सिक्ने हो, किनभने लात खाएर यस्तो हुँदो रहेछ लात खानु, मैले लात चाहिँ किन खाएँ त, मैले धोका किन पाएँ। मान्छेहरू जस्तो छ त्यस्तै व्यवहार गर्नुपर्छ है। यहाँ चाहिँ हरेक कुराबाट सिक्नुपर्छ, जिन्दगी बढाउनै पर्नुपर्छ अगाडि। अनि त्यही हो, लाइफ हो, लाइफ तपाईँको आफै जिउनुपर्छ, बाँच्नुपर्छ। केटाहरूलाई है एउटा स्पेसली केटाहरूलाई एउटा एडभाइस दिन्छु है, हेर केटा तिम्रो नकमाउन्जेल कामै छैन केटा। केटी भइदिएको भए नि एउटा त्यस्तो भन्न खोजेको होइन, केटीहरूले गर्न सक्दैन, तर केटीसँग एउटा अप्सन हुन्छ कि गर्न सकेन, पढ्न सकेन, जे भएन भने ऊ राम्रो छ अथवा जे छ नराम्रै भयो भने बिहा त सबैको हुन्छ, तर राम्रो छ भने चाहिँ उसको राम्रै खानदानमा बिहा हुनसक्छ कि। किनभने केटाहरू भन्छ लुक्स भनेपछि ल्याङ जस्तो जोसुकै होस् कि मान्छेको कमजोरी नै हुन्छ कि एउटा छोरा मान्छेको मान्छेहरूले एउटा थाहा छैन। म एउटा एडभाइस पनि दिन्छु है त, के अरे उसले भनेको कि मिया खलिफाले भने अरे एउटा इन्टरभ्यूमा मर्दलाई कन्ट्रोल गर्न एकदम सजिलो छ अरे कि उसले पैसा कमाउन सक्ला होइन, तर पैसा कमाउन सक्छ, गाडी बनाउन, गाडीहरू पुरा धन सम्पत्ति दौलत सब कमाउन सक्छ, तर केटी नै कमजोरी हो कि केटाहरूको लागि। सो त्यही हो, मैले त्यस्तो भन्नु किन भन्न खोजेको भन्दा जस्तै जति नै पैसा कमाए पनि राम्रो केटी भएपछि सबैको मन पग्लिन्छ कि, मतलब केटीहरूसँग चाहिँ एउटा अप्सन छ, पढ्न नसके पनि केही गर्न नसके पनि, तर है केटीहरूले पनि राम्रोसँग पढ्नुपर्छ। अरे यार सेल्फ डिपेन्ड हुनु पऱ्यो क्या, अरूसँग डिपेन्ड हुने होइन कि, अरूसँग बिहा गरेर अथवा पढ्न नसकेर जानु भनेको अरूमा डिपेन्ड हुनु हुँदैन कि। छोरी मान्छे भइसक्यो भने सेल्फ डिपेन्ड हुनुपर्छ है। यार अरे यार कहिलेकाहीँ यार फाइनेन्सियली ऊ भएन भने पनि यहाँ कसम पहिले काम गर्नु पाएन भने जहिले सकिन्छ नि त, हो कि नै? अनि जे भए पनि अहिले अर्को कुरो चाहिँ डिभोर्स भइसक्यो। अरे यार तपाईँहरू यस्तो गर्नुहोस् कि छोरी मान्छेले के भन्छ भन्दा यस्तो गर्नुहोस् कि पहिले पनि छोड्नुबाट डर आओस् होइन, मैले गलत गरेँ यसलाई छोडेँ भने त म त भोकै मर्छु क्या होइन, यसलाई त मैले छोड्नु नै हुन्न, त्यस्तो खालको चाहिँ गर्नुहोस् तपाईँहरू, एउटा कुरा छ। अनि केटाहरूले चाहिँ स्पेसल केटाहरूलाई चाहिँ कमाउनै पर्नुपर्छ, कमाउनै पर्छ, गर्नै पर्छ, गर बाचा बाल गर्दैन। तर एउटा कुरा थाहा छ, तपाईँहरू छोरी माग्न जानु के भन्छ, कति कमाउँछ तपाईँको छोराले, त्यस्तो खालको चाहिँ प्रश्न हुन्छ तपाईँहरूलाई। त्यही भएर केटाहरूलाई चाहिँ स्पेसल्ली मिहिनेत गर केटा हो गर। म त जोसिरहेको छु लाइफमा हुन्छ यार, लाइफ कसले देखेछ, फ्युचर कसले देखेछ, तर केटा प्रेजेन्टमा चाहिँ गर, चाहिँ होस् राम्रो गर, कोसिस गर, हार। अरे यार 100% सक्सेस रेट केहीमा पनि हुन्न कि, किनभने जस्तै तिमीले 200 मिटर जम्प हान्छौ भने त्यो तिम्रो 100% थियो भने अरूले 201 हान्न सक्छ कि, मतलब कुनै पनि 100% सक्सेस हुनै सक्दैन। तिमी 100को 100% पर्फेक्ट हुनै सक्दैन कि, त्यो सम्भवै छैन। किनभने तिमीभन्दा पर्फेक्ट कोही निक्लिँदै निक्लिँदैन। तिमी यस जस्तै यो गाउँ भयो भने 100% छ, यो सहर भयो भने 100% छ भने यो देशमा तिमीभन्दा अर्को छ कि, त्यही भएर तिमी 100% 100% सही हुन सक्दैन, पर्फेक्ट हुन सक्दैन। मिहिनेत गर केटा, हार्ने जित्ने एउटा कुरा भइहाल्यो, किनभने प्राउड होस् कि हार्दा पनि है। त्यही हो, मिहिनेत गर्नुपर्छ, लाइफ बनाउनुपर्छ। ए यार केटा एउटा कुरा भन्छु ल, मा कसम सपना त मेरो पनि ठुलो ठुलो छ नि, गाडी किनौँला, घर किनौँला, बाइक किनौँला, फ्यामिली राम्रोसँग पालौँला, राम्रो बुढी बिहा गरौँला, घुमौँला, खाउँला अनि तर के गर्ने केटा, लाइफमा मिहिनेत चाहिँ गर्न पर्ने रहेछ। सोच जस्तो कहिल्यै हुन्न। मैले के सोच्छु थाहा छ, अरूले बाइक चढ्दाखेरि यस्तो बाइक कति पर्दो र 7.5 लाख भन्ने कुन ठुलो कुरो हो र हुन्छ नि, कति क्रस फायर कति भयो, 7,59,000। मैले कोरोमा चाहिँ देखाएको थिएँ सर्च गर्दाखेरि एक फेरि हाम्रो केटाहरूको त बुझ्छ नि होइन, ड्रिम हुन्छ नि त। अनि त्यो हेर्दा चाहिँ सर्च हानेको थिएँ 7 लाख 8 लाख क्या त्यहाँमा। अनि ओहो कुन ठुलो कुरो हो र यति त भन्ने क्या किनिदिन्छु यहाँ। तर 7 लाख हुनलाई पनि पहिला 5 आउनुपर्छ, 10 आउनुपर्छ, 50 आउनुपर्छ, 100 आउनुपर्छ, 1000 आउनुपर्छ, अनि लाख आउनुपर्छ, लाख पनि 7वटा लाख हुनुपर्छ। त्यही भएर सम्झिनुहोस् गाइज है, त्यही हो, बुझ्नुपर्ने हुन्छ। लाइफले लात हान्छ यस्तो गाइज, सोझो कहिले नभन्नु होला, सोझो सोझो सोझोसँग सोझो, बाङ्गोसँग बाङ्गो हुनुपर्छ। किनभने तपाईँलाई थाहा होला, मैले सुनेको है, किनभने रुख काटिनु भनेको सिधै हो अरे कि, बाङ्गो रुखलाई कोही हेर्दैन अरे कि। त्यही भएर टेढो पनि हुनुपर्छ है मान्छेहरू। त्यही गाइस, लाइफ बनाउनुहोस्, राम्रोसँग बस्नुहोस्, खानुहोस्, सेफ लाइफ अनि गुड हेल्थ होइन, त्यही हो। अनि बुझ्नु होला, म चाहिँ यो च्यानलमा चाहिँ भ्लगहरू हालिरहन्छु, केही देखाउनलाई त केही छैन, थोरै एडभाइसहरू दिउँ भन्ने कुरा। म मेरो को सुन्छ अरे यार, म कतराउने छु एडभाइस भन्ने, त्यही पनि तर बुझ्नुहुन्छ कि भन्ने। म अहिले चाहिँ 65 साल, मतलब 2065, 2065 बिएस गाउँ नेपालमै, नेपालकै होइन, अनि हाम्रो नेपाली नै हो। अनि त्यही भएर म अहिले चाहिँ 18 वर्ष 17 पुगिसकेँ। अब आउने कार्तिकमा चाहिँ, कार्तिक 22 गते चाहिँ 18 वर्ष पुग्छु। 18 वर्ष लागिसक्यो, 18 वर्ष पुग्छु सायद, त्यस बेला 18 वर्ष पुग्छु। अनि त्यही हो, म त्यो त ठुलो पनि छैन, तर के जे होस् 20, 25, 20 अथवा 22सम्म चाहिँ जागिर खाने मेरो सोच हो, केही गरौँ भन्ने सोच हो, लागिरहेको छु, जुटिरहेको छु है। तपाईँहरू पनि लाग्नुहोस्। म अहिले त 10 कक्षामा छु, पछि मिहिनेत गर्छु, पछि भन्ने हुन्न गाइस, किनभने भोलि कहिले आउँदैन, समयले कहिले पर्खिँदैन। एउटा कुरा भन्छु ल, तपाईँहरूसँग समयको न ब्रेक हुन्छ न एक्सिलेटर, मतलब त्यो स्पिड बढाउनु हुन्छ होइन। तपाईँहरूसँग हुने भनेको सिर्फ ह्यान्डल हो। तपाईँहरू न समयले तपाईँलाई पर्खिन्छ न तपाईँ समय रोक्न सक्नुहुन्छ। तपाईँहरूसँग सिर्फ एउटा ह्यान्डल हुन्छ, अनि त्यस्तो हातैमा ह्यान्डल त हुँदैन कि, तर ह्यान्डल हुन्छ। तपाईँहरूले चाहिँ समयमै कता फर्काउनुहुन्छ, गाडी सही बाटो लग्नुहुन्छ कि गलत बाटो लग्नुहुन्छ भन्ने कुरा हो। सब कुरा सिक्नु गाइस, लाइफमा सब कुरा सिक्नुपर्छ, राम्रो नराम्रो सब कुरा एक्सपिरियन्स गर्नुपर्छ, किनभने पढेको भन्दा भोगेकोले थाहा पाउँछ कि धेरै। त्यही हो गाइस, राम्रोसँग गर्नु होला। त्यही आजलाई यति भिडियो बनाउँछु, धेरै लामो भयो। अर्को नेक्स्ट भिडियो भेटौँला, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye, see you.